साथीहरू, हर्क साम्पाङले धरान उपमहानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेदवारी दिएर जित्दै गर्दाखेरि सारा नेपाली जनताले यिनीप्रति एउटा आशा र भरोसा राखेका थिए, विश्वास राखेका थिए। तर समयक्रम बित्दै जाँदाखेरि यी व्यक्ति भित्रभित्रै यिनमा घमण्डले भरिएर यिनको घमण्डको घैँटो फुट्ने बेला भइसकेको छ। यी पुराना पार्टीहरूले 36 वर्षमा 19वटा सुकुम्बासी समस्या समाधान आयोग बनाए, तर ती आयोग कहिले पनि वास्तविक सुकुम्बासीसम्म पुग्न सकेन। ती आयोगको काम थियो आफ्नो पार्टी, पार्टीका नेता र आफ्ना कार्यकर्ताको पेट भर्नदेखि बाहेक ती आयोगले कहिल्यै पनि वास्तविक सुकुम्बासीका लागि कामै गर्न सकेनन्। त्यो आयोगले गरेको काम भनेको विष्णु पौडेल र प्रदीप गेवालीलाई बुटोलको दीपनगरमा जग्गा वितरण गर्ने अनि यस्तै अरू कार्यहरू गर्ने। यिनीहरूले 36 वर्षमा सुकुम्बासीको समस्या जिउका तिउँ राखेर सधैँभरि तिनै समस्यासँग खेलेर राजनीति मात्रै गरे। आज बालेन सरकार गठनको एक महिना पनि नपुग्दै बालेन सरकारले वास्तविक सुकुम्बासीको पहिचान गरेर सुकुम्बासीको खोल ओढेर जग्गा हडप्ने हुकुमबासीहरूलाई लखेट्दाखेरि हर्क साम्पाङको टाउको दुखाइ के का लागि? यिनले बोलेका कुरा, यिनले लेख्ने भाषा म चाहिँ बुझ्दिनँ। यिनले के भन्न खोजेको हो? यिनको एउटा भिडियो हेरिराखेको थिएँ, त्यो भिडियोमा भन्छन् खै सरकारी जग्गा, निजी जग्गा, छट यस्ता कुरा पनि हुन्छ। यिनले बोलेको कुरा के हो? 3 करोड नेपाली कसका हुन् भन्छन्। 3 करोड नेपाली यो सरकारका हुन्, देशका हुन्। हर्क साम्पाङज्यू, तपाईँले बुझ्नुपर्ने कुरा के हो भनेदेखि यो देशमा 36 वर्षसम्म 19वटा आयोग बनाएर काम गर्न नसक्ने यी पुराना दलका नेता, विशेष गरी एमालेका नेताहरूले गिरिबन्धु टी स्टेटको 344 बिघा जग्गा हडप्नलाई 36 महिना पनि लगाएनन्। यो कुरो किन बुझ्दैनन् यी हर्क साम्पाङले? यी हर्क साम्पाङ भनेका अहिले आएर एमालेको पुनरावृत्ति र खड्गप्रसाद ओलीको सास ठ्याक्कै यिनमा पसे जस्तो महसुस हुन्छ। आशा, भरोसा र सम्पूर्ण नेपाली जनताका विश्वासका केन्द्र बनेका थिए एकचोटि हर्क साम्पाङ, तर अहिलेको यिनको जुन उच्छृङ्खल गतिविधि छ, यिनको बुझाइमा प्रतिपक्ष भनेको सरकारको विरोध गर्नु मात्रै हो, यिनले बुझेको त्यति रहेछ। अझै पनि यिनले प्रतिपक्षको काम के हो र प्रतिपक्षको अधिकार के हो भन्ने कुरो अहिलेसम्म यिनले बुझेका रहेनछन्। यिनले के बोल्छन्, के लेख्छन्, कसका लागि लेख्छन्, यो बुझ्नै गाह्रो छ। प्रधानमन्त्री बालेनसँग भित्रभित्र यिनको कुण्ठा हो, यिनको कुण्ठा बोलिरहेको छ। यिनको एउटै कुण्ठा के हो भने यो बालेन, यो नाथे बालेन प्रधानमन्त्री कसरी भयो, म प्रधानमन्त्री बन्न कसरी सकिनँ। यिनको बुझाइ र यिनले व्यक्त गर्ने जुन अभिव्यक्ति छ त्यसैमा आधारित हो, अरू यिनलाई केही पनि होइन। यिनलाई बालेन प्रधानमन्त्री भएको डाहा भएको हो, अरू केही पनि होइन। ए हर्क साम्पाङज्यू, बालेन आफै दौरा सुरुवाल र टोपी लगाएर त्यहाँ शपथ ग्रहण लिन गएको होइन। 3 करोड नेपालीले झन्डै 2/3 मत दिएर उनलाई त्यो ठाउँमा पुर्याएका हुन्। उनी जनताको अभिमतबाट त्यहाँ पुगेका हुन्। तपाईँ पनि यदि जनताको अभिमतबाट प्रधानमन्त्री बन्न चाहनुहुन्छ भने तपाईँका जुन यस्ता हरकत छन् ती हरकतलाई छोड्नुपर्छ। हर्क साम्पाङज्यू, तपाईँले मेयर हुँदाखेरि सुरु सुरुमा जसरी जनताका कामहरू गर्दै अगाडि बढ्नु भएको थियो, अहिले पनि त्यसरी नै अगाडि बढ्दै जानु भयो भने भोलिका दिनमा वैकल्पिक शक्तिको केन्द्र बन्न सक्नुहुन्छ। तर तपाईँका यही हरकतले अगाडि बढ्दै जानुभयो भने वैकल्पिक शक्ति त के, तपाईँका विजयी सांसदहरूले पनि तपाईँलाई छोडेर हिँड्छन्। तपाईँले आफ्नो हरकतमा सुधार गर्नुपर्छ। तपाईँ अब यो देशको जिम्मेवार प्रतिपक्षी पार्टीको एउटा नेता हो। तपाईँका यस्ता हरकत र यस्ता छुलिया प्रवृत्तिले तपाईँ नेता बन्न सक्नुहुन्न। तपाईँले आफ्नो जिम्मेदारी आफूले बोध गर्न सक्नुपर्छ। तपाईँको पदीय मर्यादा के हो भन्ने कुरो तपाईँले बुझ्न सक्नुपर्छ। 35-36 वर्षको बेथितिको डङ्गुर अहिले यिनले देख्थेनन्। हिजो तिनै पुराना पार्टीहरूलाई सत्तो सराप गरेर आज यहाँसम्म आएका यी व्यक्ति आज यो एक महिना पनि नपुगेको शिशु सरकारमा विशुद्ध बालेन शाह कसरी प्रधानमन्त्री भयो, म कसरी प्रधानमन्त्री भइनँ भन्ने यिनको मनभित्रको कुण्ठा मात्रै पोख्छन् यिनी। यिनी भोलि मेरो राजनीतिक भविष्य सुनिश्चित गर्नुपर्छ, मैले जनसरोकारका कामहरू गर्नुपर्छ, जनअपेक्षा अनुसार अगाडि बढ्नुपर्छ भन्ने यिनलाई केही थाहै छैन। यिनी त्यत्तिकै बरबराइरहेछन्, कुण्ठामा बरबराइरहेछन्। यिनी निन्द्रामा छन् कि बिउजेका छन् थाहा छैन, यिनी नसामा छन् कि सद्यमा छन् थाहा छैन। ए हर्क साम्पाङका कार्यकर्ता हो, कहिलेकाहीँ छेउमा बसेर चिमोट दिने गर, यी मान्छे बरबराइरहेका छन्, यी मान्छेलाई जगाऊ। झन्डै 2/3 जनमतबाट बालेन प्रधानमन्त्री भएका हुन् भन्ने कुरा यिनलाई सम्झाउनुपर्छ, नत्र यिनको यस्तै हरकत र यस्तै हविगत हो भने यिनको पार्टी यो 5 वर्ष नपुगिकन विघटनमा जान्छ। यो कुरो यिनलाई कसले सम्झाउने? हर्क साम्पाङ ज्यू, अर्को तपाईले बुझ्नुपर्ने कुरा के हो भनेदेखि जग्गा भनेको सरकारी पनि हुन्छ, व्यक्तिगत पनि हुन्छ। सरकारी जग्गा अथवा व्यक्तिगत जग्गामा पार्टीका गुन्डा माफियाहरूले कब्जा गरेर बस्न पाइँदैन। सरकारी जग्गा हो र सरकारले दिन्छ भने वास्तविक सुकुम्बासीलाई त्यहाँ बस्न पाइन्छ, नभए जग्गा हडपेर दादागिरी गुन्डागर्दी गरेर डन माफिया बिचौलियाहरूको सेल्टर बनाउन पाइँदैन। यो कुरो तपाईले बुझ्नुपर्छ। अहिलेको सरकारले जे काम गरिरहेछ वास्तविक सुकुम्बासीको पहिचान गरेर हुकुमबासीहरूको शासनको अन्त्य गरिरहेको छ, यसको समर्थन गरेर तपाईले अगाडि बढ्नुपर्छ। तपाई जिम्मेवार प्रतिपक्षी हो भने सरकारले गरेका सकारात्मक कामको समर्थन गर्दै सरकारले गरेका गलत कामको विरोध गर्न सक्नुपर्छ, गलत कामहरूको भण्डाफोर गर्न सक्नुपर्छ। तपाईको सोचाइमा प्रतिपक्षी भनेको विशुद्ध सरकारले गरेका कामका विषयमा नराम्रो बोल्नु मात्रै हो। यस्तै गर्दै जानुभयो भने तपाईको हविगत भोलिका दिनमा एमालेको भन्दा तल पुग्छ। यो कुरो बुझ्नुहोला हर्क साम्पाङ ज्यू। तपाईले अझै पनि नेपालीको आशा र भरोसा तपाईमा छ। यदि यस्तै हरकत र यस्तै अनैतिक काम र अनैतिक बोली र अनैतिक भाषा बोल्दै जानुभयो भने तपाईको पतन निश्चित छ। आफ्नो पतनबाट बच्नुस्, निन्द्राबाट जाग्नुस्। बालेन शाह झन्डै 2/3 अभिमतबाट प्रधानमन्त्री भएका हुन्। तपाईले घोक्र्याएर पठाएको होइन। हिजो मेयर हुँदाखेरि नाथे बालेन नाथे बालेन आज होइन, उनी झन्डै 2/3 प्रधानमन्त्री हुन्। यो कुरा तपाईले स्वीकार गर्न सक्नुपर्छ। एमाले पथमा जानबाट तपाईले बच्नुपर्छ। भोलिका दिनमा तपाईले वैकल्पिक शक्तिको केन्द्र बनेको हामी हेर्न चाहन्छौँ। तपाई निन्द्राबाट ब्युझिनुस्, तपाई कुण्ठालाई बाहिर त्याग्नुस् अनि सकारात्मक भएर अगाडि बढ्नुस्। बालेन सरकारले अहिले सुकुम्बासीका खोल ओढेका ती हुकुमबासीहरूलाई जसरी घोक्रे ठ्याक लाएर निकालेको छ त्यो एउटा सकारात्मक काम हो। अर्को कुरा तपाईले बुझ्नुपर्ने कुरा के हो भने मनोहरा किनारबाट जुन सुकुम्बासीहरू निकालिएको छ त्यो आजभन्दा 20-25 वर्ष अगाडि त्यो जग्गा भक्तपुर फलफुल तथा कृषि बजारका लागि तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले शिलान्यास गरेको जग्गा हो। रातारात एमाले, काङ्ग्रेस र माओवादीका पार्टीका नेता र गुन्डाहरू लागेर त्यो जग्गा कब्जा गरेर आफ्नो कब्जामा लिएर त्यो जग्गालाई गुन्डागर्दी, डन, बिचौलिया र माफियाहरूको अड्डा बनाए। अनि वास्तविक सुकुम्बासीहरू त्यहाँ कहाँ छन्? तपाईले देख्नुभयो होला थापाथलीमा त्यत्रो बस्ती तोडफोड गर्दाखेरि जम्मा 23 परिवार निक्ले। अनि तपाईले सोच्नुपर्ने होइन। अनि तपाई यस्तै केपी ओलीको सास पसेर केपी ओली जसरी बोल्दै जानुभयो भने भोलिका दिनमा तपाईको हविगत केपी ओलीको भन्दा तल पुग्छ। यो कुरो हेक्का राख्नुहोला। तपाईको अझै पनि सुध्रिनु भयो भने तपाईको भोलिको राजनीतिक भविष्य सुनिश्चित छ। यदि सच्चिनु भएन भने खड्गप्रसाद ओलीको भन्दा पनि धेरै निर्मम पतन हुने निश्चित छ। यो कुरालाई विचार गर्नुहोला।